Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी पालिका खबरको यो विशेष प्रस्तुति डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको यति बेला अन्तिम वर्षमा हुनुहुन्छ। यो उत्तरार्धमा आइरहँदा विगतका 4 वर्षमा उहाँहरूले गरेका प्रयत्न के रहे, आम जनताले 20 वर्षदेखि रिक्त रहेको स्थानीय तह, तत्कालीन स्थानीय निकायबाट प्राप्त गर्ने सेवाबाट जो प्रभावित हुनुहुन्थ्यो, नयाँ निर्वाचित जनप्रतिनिधि आइसकेपछि निकै ठुला आशा, अपेक्षा र सपनाहरू थिए। ती जनताका आँखामा टिलपिलाएका सपनाहरू पुरा गर्ने सन्दर्भमा वर्तमान नेतृत्व कतिको सफल रह्यो, सबल रह्यो? आज हामी छलफल गरिरहेका छौँ उदयपुरको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईज्यूसँग। मेयर साहब नमस्कार, स्वागत छ मेयर साहब।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अहिले सन्दर्भ कोरोनाकै छ, कोभिडको अहिले सिचुएसन अवस्था कस्तो छ? पछिल्लो समय केही घट्दो क्रममा ग्राफ गइराख्या भन्ने बाहिर आइराखेको छ, खास यथार्थमा के छ चौदण्डीगढीमा?
त्यस्तो घट्दो अथवा बढ्दो भन्दा पनि औसतमा जे होस्, अब अहिलेको महामारी जुन ढङ्गले देशभरि फैलिएको अवस्थामा हाम्रो नगरपालिकामा पनि लगभग अब यसको के अवस्था छ भन्नुहुन्छ भन्दाखेरि केही चाहिँ छ भन्नुपर्छ हामीले। किनभने तपाईँको अब बिचमा एकचोटि सबै कुराहरू एक्कासी खुल्यो, त्यो एक्कासी खुलिसके पछाडि त्यही बिचमा हाम्रो नेपालीहरूको विभिन्न अब संस्कार संस्कृति अनुसारका चाडपर्वहरू पनि खुले अथवा त्यो पनि गर्नुपर्ने बाध्यताहरू पनि रह्यो नागरिकहरूमा। त्यो गर्दै गर्दाखेरि केही भिडभाडहरू बढ्यो। अर्को कुरा अब यही कोरोनाको कारण अथवा अन्य कारणले पनि अब नागरिकहरूको मृत्यु हुने र मृत्युमा मलामी जाने क्रम चाहिँ अत्यन्तै अब बढी सङ्ख्यामा जाने। अब यो हाम्रो नगरपालिका म आफै पनि मलामी लगभग होइन सबैको जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे र म लगभग सबैको मलामीहरू प्रायः म जान्छु, भ्याउँछु पनि र जान्छु पनि। र त्यही हिसाबमा अब हाम्रो यो ठाउँ चाहिँ मलामीप्रति चाहिँ अलिकति मलामी चाहिँ जानुपर्छ भन्ने मानसिकता बोकेको हाम्रो यो नगरपालिका रहेकोले मलामीमा अलिक राम्रै भिडभाड हुने र त्यो केही केही कारणहरूले गर्दा हाम्रो नगरपालिकामा एकचोटि अहिलेभन्दा 15-20 दिन अगाडि चाहिँ अलिकति निकै नै चाहिँ सङ्ख्या थियो। तर अहिले चाहिँ फेरि तपाईँले आजको मितिमा सोध्दै हुनु गर्दाखेरि चाहिँ लगभग अब अहिले निकै कम भएर गएको अवस्था छ।
मेयर साहब, यो कोभिडकै सन्दर्भ आइहाल्यो, मैले जोडिहालेँ। यो नेपालमै सम्भवतः उत्कृष्ट कार्य यो कोभिडमा चाहिँ चौदण्डीगढीले गरेको छ। किनभने एकदमै छोटो समयमा कोभिड अस्पताल निर्माण मात्र होइन सञ्चालन गरेर देखाइदियो। यो कोभिड अस्पताल निर्माण र सञ्चालन गर्ने जुन खालको प्रयत्न गर्नुभयो, यसबाट आम जनताले अहिले सेवा चाहिँ यसबाट कसरी पाइराख्नु भएको छ एउटा कुरा, अर्को यो निर्माणकै चरणमा कसरी यो गर्नुभयो, अलिकति यसको भूमिका पनि राखिदिनुहोस् न।
यो तपाईँलाई मैले अब यो यसको लागि सबै कुरा भन्नुपर्दा अलिकति मैले गत सालको लकडाउन जतिखेर नेपाल सरकार सङ्घीय सरकारले घोषणा गर्यो त्यो गरेकैतिर छोटो म लान चाहन्छु तपाईँलाई। नेपाल सरकारले चैतको 11 गते होला नेपालमा लकडाउन घोषणा गरौँ, तर हामी तपाईँको चैतको 11 गते होइन, लगभग हामी 7-8 गतेबाटै हामी लगभग यहाँ हाम्रो जुन एउटा संयन्त्र थियो त्यो संयन्त्र हामी चाहिँ सक्रिय भएका थियौँ। जस्तै प्रहरी सुरक्षा निकायका साथीहरू, हाम्रो स्वास्थ्यको संयोजक, उपसंयोजक, म भएँ, मेरा प्रशासनको साथी, प्रशासकीय प्रमुखज्यूहरू, हामी तयारी भएर हामी लागिरहेका थियौँ। संजोग कस्तो मिल्यो भने पछि हामीले जसरी चाहिँ विदेशबाट आएको साथीहरूको घर घर गइरहेका थियौँ, पछि नेपाल सरकारले एउटा त्यो कोभिड म्यानेजमेन्ट कमिटीको एउटा कल्पना गर्यो। त्यो कल्पनामा चाहिँ ठ्याक्कै हामीले जसरी एउटा त्यो टिम हिँडिरहेको थियौँ त्यही टिमको परिकल्पना गरेर पछि चाहिँ MCCMC भन्ने जस्तो होइन, के अरे municipality covid crisis management committee गठन गरेछ। ठ्याक्कै त्यो भनेपछि हामीले गर्दै गरेको बाटो सही रहेछ है भनेर हामी अलिक उत्साहित पनि भयौँ र हामी निरन्तर लाग्यौँ। लाग्दै गर्दाखेरि विदेशबाट चाहिँ अब त्यतिखेर लगभग हामीले हाम्रो काठमाडौँबाट मात्रै पनि लगभग हामीले त्यो दौरानमा चैतमा लकडाउन भयो, हामीले वैशाखको 25तिर वैशाख 21देखि लिएर वैशाख 25सम्ममा हामीले लगभग 25 ट्रिप गाडी बसमा चाहिँ तपाईँको हामीले हाम्रो नागरिकहरूलाई 1400 लगभगलाई ल्यायौँ। त्यसमा अब छिमेकी नगरपालिका, छिमेकी जिल्लाको पनि आउनुभयो। हामीले यसरी सुरुबाटै चरणबद्ध तरिकाले नै नेपाल सरकारले बनाएको कोरोना सम्बन्धीको स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै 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 हामी अगाडि बढिरहेको बेलामा विदेशबाट साथीहरूको बढी अब आगमन हुन थाल्यो। त्यस पछाडि अब सङ्घीय सरकारले फेरि क्वारेन्टाइनको अवधारणाको कुराहरू गरिसकेपछि हामीले हाम्रो पालिकाको सबै ठाउँमा पाएक पर्ने गरी हामीले सबै वार्डमा लगभग हाम्रो 10वटा वार्ड भएको नगरपालिका हो, हामीले लगभग सबैमा हामीले चाहिँ क्वारेन्टाइन बनाउने भनेर सुरु गऱ्यौँ। आज तपाईँले प्रसङ्ग उठाउँदै गर्नुभएको अस्पताल जहाँ बनेको छ त्यहाँ चाहिँ तपाईँको हाम्रो 6 नम्बर वार्डको क्वारेन्टाइन थियो, हजुर होइन क्वारेन्टाइन थियो।
प्राथमिक स्वास्थ्य क्वारेन्टाइन।
हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ 7 नम्बरमा पर्छ। तर तपाईँको त्यो बिल्डिङ बन्नुभन्दा अगाडि, त्यहाँको अवधारणा आउनुभन्दा अगाडि प्राथमिक स्वास्थ्य केन्द्र बेलटारमा चाहिँ हाम्रो टाँसिएकैमा हाम्रो चाहिँ रामप्रसाद राई खेल मैदान छ। त्यो खेल मैदानमा बनाएको हाम्रो चाहिँ एउटा भित्र ठुलो हल भएको एउटा भवन छ। त्यो भवनमा हामीले सुरुमै पनि यहाँ बनाउनुभन्दा अगाडि हामीले त्यहाँ 8वटा बेडको आइसोलेसन सेन्टर हामीले खोलिसकेका थियौँ। तर अब पछि यहाँ बनेपछि हामीले त्यहाँ राख्न परेन, त्यो अलिकति बाक्लोमा पनि भएकोले हामीले त्यहाँ राखेनौँ। तर अहिले पनि यहाँहरूले चाहिँ हेर्न जानुभयो भने त्यो जस्ताको तस्तै अहिले हामीले त्यतिखेर बनाएको चाहिँ बेडहरू तयारी अवस्थामा छ। पछि हामीले इमर्जेन्सी राख्नु पऱ्यो यहाँ अटेर भने त्यहाँ राख्न सक्छौँ भनेर हामीले त्यसलाई जस्ताको तस्तै राखेका छौँ। त्यो भएकोले हामी त्यसरी तयारी हुँदै गर्दाखेरि हामीले त्यहाँ क्वारेन्टाइन बनाएको छौँ। त्यो चाहिँ हाम्रो नगरपालिकाले चाहिँ सहस्त्र बेस क्याम्पलाई बनाइदिएको त्यो भवन हो। त्यो भवनहरूमा चाहिँ अब हामीले क्वारेन्टाइन राखेको बेलामा हाम्रो उदयपुर विकास बोर्ड भन्ने छ एउटा, हामी 8वटै उदयपुरको पालिकाहरूको एउटा संयुक्त यो चाहिँ के अरे बोर्ड हो। त्यो बोर्डको अध्यक्ष हुनुहुन्छ हाम्रो संयोजक हुनुहुन्छ त्रिजुगा नगरपालिकाको मेयर साहब बलदेव चौधरी। त्यसै गरी हाम्रो त्यसमा सचिव हुनुहुन्छ बेलका नगरपालिकाको मेयर साहब त्यो तपाईँको स्वस्ति दुर्गा थापा स्वस्ति, र हामी अरू पालिकाका अध्यक्ष, मेयर, उपमेयरहरू सबै हामी उपाध्यक्षहरू हामी सदस्य छौँ त्यसको। त्यो भएको कारणले एक दिन हाम्रो बैठकमा चाहिँ अब कुरा चल्यो, अब हामीले काहीँ न काहीँ उदयपुर चाहिँ त्यति रेड जोन थियो, उदयपुर रेड जोन भएकोले काहीँ न काहीँबाट हामीले यसलाई चाहिँ गर्नुपर्छ, के गरौँ, हामीले अस्पताल खोल्नुपर्ने भयो भनेपछि मलाई चाहिँ हाम्रो अध्यक्ष संयोजकजीले प्रस्ताव राख्नुभयो, तपाईँले त्यो क्वारेन्टाइन चलाएकै ठाउँमा चलाउनु सुरु गर्नुपर्छ होला भन्नुभयो। मैले हुन्छ भने चाहिँ हाम्रो बोर्डले पारित गऱ्यौँ। अनि त्यसको खर्च कसरी उठाउने त अब यही भवनले मात्रै त हुँदैन, त्यहाँ जम्मा हामीले अत्यन्तै मिलाएर राख्दाखेरि पनि तपाईँको जम्मा 28 जना अट्ने हाम्रो एउटा बेड अट्ने सङ्ख्याको कुरा रह्यो। भनेपछि यतिले त हुँदैन, अब हामीले त बनाउनुको उद्देश्य भने त धेरै हुन्छ भनेर बनाउनु खोजेको, त्यस कारण यतिले हुँदैन भनेपछि हामीले एउटा तत्काल एउटा चाहिँ भवन निर्माण गर्नुपर्छ भनेर सल्लाह भयो। सल्लाह भएपछि हामीले भवन त्यही अहिले बनेको भन्दा माथितिर एउटा शिलान्यास गऱ्यौँ। र अब पैसा कसरी उठाउने भन्दाखेरि 8वटा पालिकामा नगरपालिकाले 15को हिसाबले र गाउँपालिकाले 10को हिसाबले गरेर 1 करोड हुन्छ, यसैले बनाउँदै गर्ने। पछि अब सङ्घीय सरकार प्रदेश सरकार हिसाबले लिएर कतिको बन्छ भनेपछि गर्दा गर्दा त्यही बिचमा हामीसँग चाहिँ स्विस सरकारको चाहिँ हामीसँग अब संलग्नता रह्यो। उहाँहरू हामीसँग चाहिँ मिसिनु आउनुभयो र उहाँहरूले पनि अब लगाउने भएपछि हामीले अलिकति फराकिलो ढङ्गले 1-2 दिन बरु समय जाओस् तर राम्रै बनाऊ भनेर हामी लाग्यौँ र लगभग 3 करोड 21 लाखको एउटा बिल्डिङको चाहिँ डिपिआर तयार भयो। त्यस पछाडि स्विस सरकारको 1.5 करोड, हाम्रो 1.5 करोड र सङ्घीय माननीय डाक्टर नारायण खड्काज्यू अहिले वर्तमान सांसदै हुनुहुन्छ, उहाँको 25 लाख गरेर हामी सुरु गऱ्यौँ। तर हामीसँग जम्मा पैसा उठेको चाहिँ 2 करोड 75 लाख थियो र अरू खर्चहरू चाहिँ सबै हाम्रै नगरपालिकाले लगाएर गएको अवस्था छ र अब हामी बिल्डिङ बनाउन अहिले सफल भएका छौँ। र सन्तुष्टिको कुरा चाहिँ अब हामीले लगभग सबै कुरा त्यहाँ निःशुल्क गरेका छौँ। हामीसँग अहिले एकजना एमडी, दुईवटा एचए, 5जना नर्स, एकजना सफाइ कर्मचारी, एकजना भान्से प्लस नगर प्रहरीहरू गरेर हाम्रो 12-13 जनाको टिम छ। 24 घन्टै उहाँहरू त्यही अस्पतालमा बस्नुहुन्छ र हामीसँग अहिले त्यहाँभित्र हामीले चाहिँ 4 टाइम उहाँहरूलाई 2 टाइम खाना, 2 टाइम खाजा, अलिकति पोषणयुक्त चाहिँ तपाईँको फलफुलहरू पनि दिने गरेका छौँ।
औषधिहरू सबै निःशुल्क छ।
कोभिडमा स्थानीय सरकारले खेलेको, सबैजसो स्थानीय सरकारले खेलेको भूमिका सराहनीय नै छ होइन। तर उदयपुरको यो जुन विकास बोर्ड गठन गर्नुभयो र त्यो विकास बोर्डसँगै चौदण्डीगढीले यो अस्पताल आफ्नो पालिकामा स्थापना गर्न सफल भयो, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। आम जनताले पनि एप्रिसिएट गर्ने कुरा हो। तर यसलाई यसको ओनरसिप लिने कुरा, जस्तो तपाईँहरूले अस्पताल त निर्माण गर्नुभयो, त्यसका कर्मचारी, त्यसको व्यवस्थापनमा जसरी अब सङ्घ सरकारले 15 बेडभन्दा माथिको अस्पतालको जिम्मा त प्रदेश सरकारको होला होइन, त्योभन्दा माथिको सङ्घ सरकारको होला, उहाँहरूले त्यो दरबन्दी दिने अथवा त्यसको बजेट दिने व्यवस्था गर्नुभएको छ कि छैन, के छ?
अब यो अहिले देखिएको र मलाई लागेका केही कुराहरू छन्। मलाई जहाँसम्म लाग्छ त्यो कुरा अब यत्रो ठुलो एउटा राष्ट्रिय टेलिभिजन मार्फत भन्न राम्रो नहोला यो कुर्सीमा बसेर, त्यस कारण मैले तपाईँलाई त्यतातिर लगिनँ। तर तपाईँले भन्दै गर्नुभएको आशयको यदि मैले जवाफ दिनु पऱ्यो भने मलाई अचम्म चाहिँ लागिरहेछ। मैले तपाईँको यहाँ अब हाम्रो माननीय विमल कार्की होइन ज्यूले त्यो हामीले गर्नुभन्दा अगाडि पनि उहाँले यहाँ चाहिँ अब एउटा अस्पतालको व्यवस्थापन गर्नुपर्छ भनेर उहाँकै प्रमुख आतिथ्यतामा पनि हामीले एउटा मिटिङ बसेका थियौँ, हाम्रो उदयपुर विकास बोर्ड बस्नुभन्दा अगाडि। र त्यो सबै तपाईँको हामीले भएको हामीसँग भएको त्यतिखेरको माइन्युट बुकको सबै कुराहरू चाहिँ स्वयं माननीयज्यूले नै बोकेर जानुभएको थियो। त्यसबाट हामी उदयपुर अस्पताल खोल्यौँ, उदयपुर विकास बोर्डले लियो त्यसको जिम्मा। तपाईँको सङ्घीय केन्द्रीय के अरे प्रदेश सरकारको सबै मुख्यमन्त्रीज्यूदेखि लगायत तत्कालीन चाहिँ सामाजिक विकास मन्त्री, हामीले सामाजिक विकास मन्त्रीज्यूकै हातबाट यसलाई चाहिँ उद्घाटन पनि गराएको थियो भवनको।
मेयर साहब, अस्ति सङ्घ सरकारले जुन यो स्वास्थ्यकर्मीलाई भत्ता दिने भनेर एक खालको देशभरिका स्वास्थ्यकर्मीलाई कोभिडमा लाग्ने स्वास्थ्यकर्मीलाई भत्ता दिने जुन नीति ल्यायो, त्यो अनुसार यो तपाईँको अस्पतालका स्वास्थ्यकर्मीहरू,
म तपाईँलाई त्यहीँ लानु खोज्दैछु, हजुरले भन्नुभएकै कुरा म लानु खोज्दैछु। तपाईँले भत्ताको कुरा गर्दै हुनुहुन्छ, व्यवस्थापनको कुरा, तर मलाई त यहाँनिर निको भएको सङ्ख्या पनि अहिलेसम्म कुनै चाहिँ तपाईँको आधिकारिक चाहे प्रदेशको चाहिँ समाचारमा होस्, चाहे तपाईँको हाम्रो केन्द्रको चाहिँ तपाईँको हाम्रो अहिले समीरजीले बढी भन्नुहुन्छ, डाक्टर समीर अधिकारी सहप्रवक्ता हुनुहुन्छ, उहाँलाई मैले स्वयं आफूले पनि भेटेको छु। अहिलेसम्म हाम्रो उदयपुरमा अस्पतालमा यति निको भएर जानुभयो, यति चाहिँ हुनुहुन्छ, आज यतिको एन्टिजेन गरियो, यति पोजिटिभ भयो, यति नेगेटिभ भयो भनेरसम्म भन्नुभएको छैन। अब म्यानेजमेन्टको कुरामा मैले बढी बल गरिनँ, किन यसो गर्नुभएको छ त्यो मैले भित्र खोतल्न पनि चाहिनँ।
त्यही भएर तपाईँलाई अपनत्व चाहिँ माथिल्ला सरकारहरूले लिए कि लिएनन् भनेर सोधेको कारणै त्यही हो।
मैले त्यही भनेको छ, त्यति एउटा हामीले पठाएको रिपोर्ट पढेर सुनाउनु भएको छैन उहाँले भनेपछि व्यवस्थापनको कुरो त मेरो विचारमा धेरै टाढाको कुरा जस्तो लाग्यो। र मैले के भने भन्दाखेरि हजुरलाई मैले भने यो खोल्नुको पछाडि पनि मेरो के थियो भने काहीँ न काहीँ त कसै न कसैले त खोल्नै पर्छ, किन तैँले अगाडि नबढ्ने भन्ने मेरो अन्तरात्माले मलाई झन्झड्यो। अरे भोलि काहीँ न काहीँ त आखिरमा यो देशभरि नै खोल्ने हो, काहीँ न काहीँ त मैले खोलिनँ अरू पालिका हुन सक्थ्यो, उदयपुरकोले खोलेन अरू जिल्लाको पालिकाले हुन सक्थ्यो। त्यही भएर अब एउटा अवसर आएको छ यसलाई होइन, तिमीले आफैले अपनत्वले गर, पछि जे हुन्छ हुन्छ। तर मलाई के विश्वास थियो भने मेरो आफ्नो जुन एउटा सकारात्मक सोच्ने एउटा मेरो आफ्नो बानी छ र मेरो जुन एउटा क्रियाशील छ, म सफल हुन्छु भन्ने मलाई लागेको थियो।
मेयर साहब, यो कोरोनाको सन्दर्भमा अब धेरै तपाईँहरूले काम गर्नुभएको छ, अरू धेरै प्रश्नहरू छन्, त्यस कारणले मैले यो सन्दर्भलाई बिट मारेँ। मेयर साहबको निर्वाचित हुने निर्वाचनको बेलामा तपाईँले आम जनतासँग भेट्नुभयो, घर दैलो गर्नुभयो होइन, आफ्ना योजनाहरू सुनाउनु भयो र तपाईँलाई सबैले मन पराए, मत दिए, तपाईँ निर्वाचित हुनुभयो। तपाईँको योजनासँग मन परायो नि त जनताले, ती तपाईँले प्रस्तुत गरेका योजनाहरू, तपाईँका कमिटमेन्टहरू आज सम्झिँदाखेरि त्यही त्यो पुरा हुने अवस्थामा छन् कि अथवा त्योभन्दा नयाँ खालका योजनाहरू आए कि, कति प्रतिशत तपाईँले सम्पन्न गर्नुभयो, केही तथ्याङ्क राख्दिनँ मेयर साहब।
अहिले हामी चाहिँ पूर्ण विकासभन्दा पनि विकासको अब देशै तपाईँको भर्खर अब विकासशील राष्ट्रमा गनिन्छ। त्यस्तै यो नगरपालिका, अब नगरपालिकाको हामीले बुझ्दै गरेको पहिला नगरपालिका केलाई भनिन्छ, कस्तो हुन्छ नगरपालिका र नगरपालिकाका न्यूनतम शर्तहरू के के हुन्छन् भनेर हामीले पहिला पहिला बुझ्दै गर्दा यसका चाहिँ आधारभूत आवश्यकताभन्दा माथि उठेर पूर्वाधार विकास भइसकेको ठाउँलाई चाहिँ नगरपालिका घोषणा गर्नुपर्छ भन्ने नगरपालिका हुनसक्छ भन्ने साधारण एउटा मान्यता थियो। त्यसको विपरीत हाम्रो देशको चाहिँ यो व्यवस्थामा चाहिँ पुनर्संरचना गर्दै गर्दा अब धेरै नगरपालिकाहरू यस्तो छ कि जुन चाहिँ तपाईँको त्यो नगरपालिकाको निम्नतम शर्तहरूभन्दा धेरै तल छ। त्यस्तो नगरपालिकाको म नगर प्रमुख भएको हुना मैले तपाईँलाई सबै गरेँ, गर्न सकेँ भन्दिनँ, तर मैले तपाईँले अहिले मलाई भन्नु, मैले चाहिँ हजुरलाई म पछि कहीँ छ भने घोषणापत्र पनि उपलब्ध गराउँला। मैले बोल्दै गर्दा यहाँले घोषणापत्रमा पनि ट्याली गर्न सक्नुहुन्छ। घोषणापत्रमा हामीले जे कुराहरू बोलिसकेका थियौँ र त्यतिखेर हाम्रोमा तपाईँको संविधान पनि आइसकेको अवस्था भएकोले हामीले संविधानमै टेकेर संविधानमा भएको व्यवस्थालाई नै कसरी नागरिकको घर घरमा पुर्याउन सकिन्छ, अर्थात् हामी त्यतिखेर त ठुलो हल्ला थियो होइन, सिंहदरबारको अधिकार घर घरमा भन्ने, त्योभन्दा पनि संविधान भएकोमा भएको निम्नतम व्यवस्थाहरू, लेखिएका निम्नतम कुराहरू जस्तै शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानी, कृषि, रोजगार, यस्ता विषयवस्तुहरूलाई चाहिँ कसरी नागरिकको घर घरमा पुर्याउन सकिन्छ, त्यस पछाडि पूर्वाधार विकासका कुरा त छँदैछ। त्यो त तपाईँको आवश्यकता अनुसार पनि त्यो बढ्दै जाने कुरा हो भन्ने मेरो आफ्नो बुझाइ छ। म तपाईँलाई साधारण एउटा उदाहरण दिन्छु, मैले धेरै ठाउँ दिने हो। जस्तै पहिला हाम्रोमा साइकल मात्रै थियो, हामीले साइकलसम्म कुद्ने बाटोको कल्पना गऱ्यौँ। त्यस पछाडि विश्वमा साधनको विकास हुँदै गयो, हाम्रो देशमा पनि साधन भित्रिँदै गए, मोटरसाइकल आए, त्यस पछाडि मोटरसाइकल कुद्ने बनायो। त्यस पछाडि हाम्रोमा गोरुगाडा थियो पहिला, राँगा गाडा, गोरुगाडा, हामीले गोरुगाडा कुद्ने मात्रै बाटोको कल्पना गऱ्यौँ, त्यही अनुसार विकास हुँदै गयो। पछि ट्र्याक्टर आयो, ट्र्याक्टर, अहिले बस आएछ, ठुलो गाडी आएछ, अहिले पिचको कुरा आएछ। भनेपछि पूर्वाधार विकासहरू यो ढङ्गले बढ्दै जाने कुरा हो। अब जहाँसम्म लाग्छ मलाई टेलिफोनको र बत्तीको कुरा चाहिँ यो व्यापारिक संस्था भएकोले पनि यसले आफै पनि कहिले कहिले आवश्यकता अनुसार विकास गर्छ भन्ने मेरो आफ्नो एउटा बुझाइ पनि छ। म आफू धेरै डेलिकेट गएको मान्छे, कहिले हुँदै नहुने कहिले आफै हुने जस्तो पनि धेरै ठाउँमा यो भएकोले पूर्वाधार विकास त्यसरी जाने। तर संविधानमा भएको जुन लक्षित समूहलाई, वर्गलाई गरेर लेखिएका कुरा छन्, त्यो कुरा चाहिँ कसरी पुर्याउनु पर्छ सकिन्छ भन्ने नै हाम्रो घोषणापत्रमा पनि लेखिएको थियो। त्यही अनुसारै हामी लगभग अहिले त्यो नगरपालिकामा शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानीको कुरामा बढी हामी जोडबोड गरेका छौँ। र मैले तपाईँलाई छोटोमा उदाहरण दिनुपर्दा हामीले स्वास्थ्य केन्द्र हिजो घर घरमा स्वयंसेविका आमा दिदीबहिनीहरूको घर घरमा अथवा कुनै चौतारामा, कुनै कसैको खाली घरमा गर्ने अवस्था रहेको थियो हामी आउनुभन्दा अगाडि। अहिले हामीले लगभग सबै त्यस्ता खोप केन्द्रहरूलाई 2.5-3 लाखको घरहरू बनाइदिएर व्यवस्थित गरेका छौँ। त्यो सानोमा। हामीले ठुलोमा हाम्रो 10वटा नगरपालिका के अरे वडा भएको नगरपालिका हो, हामीले स्वास्थ्य चौकीहरू भएकोमा भइहाल्यो, नभएको ठाउँमा सहरी स्वास्थ्य केन्द्र 50 लाखदेखि लिएर करोडसम्मको हामीले बनाएको अवस्था छ। 10 लाखदेखि लिएर 50 लाख करोडसम्मको हामीले के अरे यो सहरी स्वास्थ्य यो कि खोलेर हामी त्यसरी स्वास्थ्य सेवा दिइरहेको अवस्था छ। जनतासित उपमेयर भन्ने कार्यक्रम मार्फतै फेरि सुत्केरी कोसेलीको व्यवस्था गरेका छौँ। यसै गरी खोप केन्द्रमा आउने आमा बच्चाको लागि खाजाको व्यवस्था गरेका छौँ। हामीले लगभग यो ढङ्गले साना साना कुरादेखि लिएर अब अघि अस्पतालको कुरा त उठि नै सकेको छ, हामीले यो सम्मको व्यवस्था गर्न सकेका छौँ स्वास्थ्यमा, किनभने स्वास्थ्य चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ संविधानमा लेखिएको छ। र मैले अघि नै पनि तपाईँलाई निवेदन गरेँ, हामीले चाहिँ हाम्रो घोषणापत्रमा मेरो भन्दा पनि नेपाली काङ्ग्रेसको भन्नुपर्छ मैले, किनभने म नेपाली काङ्ग्रेसबाट निर्वाचित उम्मेदवार, त्यतिखेर उठेको उम्मेदवार भएकोले हाम्रो घोषणापत्रमा चाहिँ लगभग म उठ्दै गरेको बेला लेखिएका कुराहरू चाहिँ सबै चाहिँ संविधानसित बढी जोडिएका कुराहरू थिए, हामीले त्योभन्दा बाहिर राखेका, जस्तै धर्म, संस्कार, संस्कृतिका कुरा, अधिकार त्यस गराउने कुराहरूमा कमिटमेन्ट थियो, त्यसलाई कसरी नागरिकको घर घरमा छिराउने भन्ने कुराहरू थियो।
भनेको संवैधानिक अधिकार उपलब्ध गराउने कुराहरूमा कमिटमेन्ट थियो त
जस्तै शिक्षाको कुरा, अब यहाँ गजब छ तपाईँलाई, शिक्षाको कुरा गर्नुहुन्छ भने हामीले 75-76 को बजेटमै अहिलेको वर्तमान निवर्तमान सरकारले नीति तथा कार्यक्रममा चाहिँ सरकारलाई 2000 दिने, त्यस पछाडि अरू थप गरेर चाहिँ स्थानीय पालिकाले चाहिँ 15,000 न्यूनतम त पुर्याउनु पर्ने भन्ने एउटा व्यवस्था गरेको छ। हामीले 75-76 बजेटमा चाहिँ सरकारको 2000 बढाइदिएका थियौँ र यसपालि हामीले चाहिँ अब 15,000 पुर्याउनु पर्छ भन्नेमा उदयपुरमा पहिलो पालिका हामी नै हो भन्नाले हामीले त्यो उहाँको तलबसित भन्दा पनि शिक्षासित हामीले त्यो 2000 त पहिल्यै दिने गरेका थियौँ, अब हामीले थप्नु पऱ्यो 5000 जम्मा, किनभने 2000 त हामीले पहिल्यै दिएको थियौँ।
भने त्यो तपाईँले निर्णय नै गरिसक्नु भएको छ।
अब 5000 थप्दाखेरि जम्मा हाम्रो केही नभनेपछि मैले पहिलाको निर्णय गरेपछि मलाई धेरै पालिकाको साथीहरूले के गर्नुभयो तपाईँले, तपाईँको त आइसकेर निर्णय भन्नु हो, मैले मेरो स्पष्टता दिएँ। हामीले 2000 पहिल्यै थपिदिएको थियौँ, अब 5000 थप्दै गर्दा अब खासै धेरै नलाग्ने भयो भने हामीले चाहिँ हो नै भन्नु पर्ला भनेर मैले त्यो खालको जवाब दिएँ।
र त्यो अनुसार पनि भयो। र मैले मात्रै भन्नु के खोजेको भने हामी त्यो विषयहरूमा अलिकति गम्भीर थियौँ। पूर्वाधार विकासका कुरा पनि नगरेका छैनौँ, फेरि म तपाईँलाई एकछिनमा त्यो पनि ल्याउँछु। तर हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ जसरी मौलिक अधिकारको रूपमा संविधानमा लेखेको छ त्यही अनुरूप गर्नुपर्छ। या मेरो वा तेरो अथवा मैले गर्न सकिनँ भन्ने बहानाले चाहिँ शिक्षा र स्वास्थ्यबाट कसैलाई वञ्चित राख्नु हुँदैन।
तपाईँको घोषणापत्र जुन थियो नि, घोषणापत्र अनुसार चाहिँ तपाईँले कति काम सिद्ध्याउनु भयो? जस्तो 4 वर्ष त बित्यो।
हामीले तपाईँलाई मैले भने लगभग मैले तपाईँको भूगोलको आधारमा र मैले गोटाको आधारमा मानवीय आधारमा भन्दै गर्दा त भन्ने गरेको छु। अब 2 भन्दा माथि हामी गयौँ, 3 भाग यदि यो नगरपालिकालाई लिएर जाने भने अहिले हामी सबै खालको पूर्वाधार विकास, साधारण बाटोको ट्र्याक खोल्नेदेखि लिएर सामूहिक रूपले अथवा गोटाको हिसाबले घर घरमा धारा पुर्याउने कुराहरूदेखि लिएर बिजुलीको पोललाई तपाईँको पुरानो पोलको खम्बालाई फेर्दै तपाईँको नयाँ विस्तार गर्ने कुराहरू लिएर सुधार गर्ने कुराहरू लिएर गर्दै गर्दा अब हामी लगभग तपाईँको 80% हाराहारीमा पुगिसकेका छौँ। त्यसलाई व्यवस्थित गर्नलाई समय केही लाग्ला, तर त्यो सँगसँगै हामीले त्यो ट्र्याक मात्रै नभएर हामीले कालो पत्रे पनि सङ्घ सरकार प्रदेश सरकार हामी मिलेर अहिले हामीले कालो पत्र मात्रै पनि 4-5 किलोमिटर चाहिँ लगभग हाम्रो पालिकाभित्रै पनि गरिसकेको अवस्था छ।
अब मेयर साहब, तपाईँको कमिटमेन्ट अनुसार 80% माथि तपाईँ पुगिसक्नु भएको छ जनतासँग गरेको कमिटमेन्ट। भलै अवस्था स्थिति तपाईँहरूको कार्यकाल वास्तवमै सहज अवस्था भएन सुरुदेखि नै। यो मेयर साहबको पालिकाभित्रको एउटा जुन यो बेलटार बजार छ, यो बेलटारमै तपाईँको पालिका कार्यालय पनि छ। विगतमा भोजपुरदेखि माथि पहाडी क्षेत्र जिल्लाहरूबाट नुन लिनका लागि, सामग्री लिनका लागि आउने महत्त्वपूर्ण बजार मानिन्थ्यो। बेलटार बजार चाहिँ केन्द्र, व्यापारिक केन्द्रै थियो। तर आज यो बेलटारको त्यो खालको अरू अरू वरिपरिका सहरहरू बजारहरू विस्तार भए, विकास भए, बेलटार चाहिँ त्यो रूपमा अगाडि बढ्न सकेन भन्ने गुनासो आउनु स्वाभाविक हो।
एकदम राम्रो, तपाईँको स्वाभाविक पनि हो। तर यसमा मैले जनप्रतिनिधि हुँदा अथवा नहुँदाको मेरो जवाफ तपाईँलाई भन्नुपर्दा हामी धरान विराटनगर मुस्किलले केही सामान खरिद गर्न डुल्नको लागि कमै मान्छे जान्छौँ यो ठाउँबाट। अर्थात् हामी धरान विराटनगर दुईवटा कारणले बढी गएका छौँ। एउटा आफ्नो स्वास्थ्य चेक जाँचको लागि ठुलो अस्पताल भएको कारणले र एउटा उच्च शिक्षा हासिल गर्नको लागि। यो वरिपरिको सहरको मात्रै मैले कुरा गरेँ, जान हामी काठमाडौं पनि जान्छौँ। त्यो हिसाबले गर्दाखेरि आज धरान विराटनगरहरू वरिपरिको सहरहरू विकास भए। तपाईँले यदि अझै मेरो नजिकको कुरा गर्नुहुन्छ, पश्चिमपट्टि रहेको पालिकाको कुरा, त्यो सदरमुकाम हो, आजभन्दा 16, 17, 20 वर्ष अगाडि नगरपालिका भएको ठाउँ हो त्यो। तर हाम्रो चाहिँ यहाँनिर तपाईँको यहाँ राजनीतिक उथलपुथल केही कारण पनि रह्यो, त्यसले गर्दा केही विकास निर्माणको कुरा ठप्प भएका पनि हुन्। अनि पुरानो संरचना केही थिएन, नयाँ बनाउने अवस्था थिएन। अर्थात् के को संरचना भन्दा शिक्षा र स्वास्थ्यको त्यो ढङ्गले हामीले विकास गर्न सकेनौँ। मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, आखिरमा हामी यहाँबाट जाने त्यस्तो हो भनेदेखि बाहिरबाट जति पनि मान्छेहरूले आज धरान विराटनगर जस्तो सहरहरू रुचाउनु भयो, उहाँहरू किन जानुभयो इटहरी भन्दाखेरि त्यही उच्च शिक्षाको लागि र केही पऱ्यो भने स्वास्थ्य उपचारको लागि जाने हो। अब यो दुईवटा कुरा हामीसँग भएन। र अर्को कुरा यो हिजो विगतदेखिका कुरा मैले जोडेँ तपाईँलाई, त्यो भएन र हामी पछि पऱ्यौँ। तपाईँले भन्नुभएको जस्तो मेरो आफ्नै पनि बुझाइमा के छ भन्नुहुन्छ भने म अलिक सानैबाट बजार निस्केको मान्छे, म निकै जिल्लाहरूको चाहिँ सदरमुकामसम्म पुगेको मान्छे, म लगभग 41-42वटा जिल्लामा पनि डुलेको मान्छे। त हाम्रै जिल्लाको मात्रै कल्पना गर्दा हाम्रो तिनवटा बजारहरू थिए, पश्चिममा कटारी र बिचमा उदय के अरे गाईघाट र हाम्रो बेलटार। यो तिनवटा बजारमा आफ्नो ठाउँ भएकोले मात्रै होइन होला जस्तो मलाई लाग्छ अहिले यसो कल्पना गर्दा। त्यो दुईवटाभन्दा हाम्रो बजार वास्तवमा तपाईँले भन्नुहुन्छ निकै राम्रो थियो, तर केही केही राजनीतिक उतार चढावको कारणले, केही अब हाम्रो कारणले र केही चाहिँ विकास निर्माणको अभावको कारणले हाम्रो बजार पछाडि परेकै हो। र अहिले अब जननिर्वाचित म प्रतिनिधि भइसके पछाडिको दुःखको कुरा चाहिँ के हो त भन्दा मैले तपाईँलाई भने यहाँले मैले भन्नुभन्दा पनि यहाँले यदि भ्याउनुहुन्छ सक्नुहुन्छ भने वरिपरि एकचोटि डुल्नु होला, हिजो कस्तो थियो भनेर सोध्नु होला, यहाँको नागरिकहरूले पनि यदि साँचो सत्य भन्नुहोला, यदि कसैको कुनै व्यक्तिगत गुनासा छैनन् भने सामूहिक गुनासोमा उहाँले भन्नुहोला। त्यस्तो कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँको हाम्रो जुन एउटा सङ्घीय सरकारले गर्नुपर्ने र प्रदेश सरकारले गर्नुपर्ने कुराहरू न्यूनतम कुराहरू पनि भएन।
जस्तै तपाईँले भन्नुभयो यो खोटाङ भोचु रोड आउने भन्नुभयो, त्यो दुईवटा नाका सुनकोसीमा पर्छ हाम्रो। त्यो सुनकोसीमा पुल तपाईँको हाम्रो निर्वाचनभन्दा अगाडि शिलान्यास भएको पुलहरू थिए। त्यो पुलहरूमा सरकारले किन हो बजेट हालेन सङ्घीय सरकारले? त्यो दुईवटा कारणले पनि हामीसँग आइपुग्ने मान्छेहरू, हामीसँग आइपुग्ने चाहिँ त्यतातिरका सेवाग्राहीहरू आइपुग्नु भएको छैन। अर्को कुरो अब हाम्रो नजिकै हिजो अस्ति यो निकै ठुलो एउटा समाचारको माध्यम पनि समाचार पनि बन्यो हाम्रो, यही तल केही किलोमिटर तल रहेको तिर्जुगा नदीमा बन्दै गरेको पुल, त्यो पुल नबन्नुको कारणले पनि हाम्रा पारीका केही वार्डहरू, गाविस नै भनौँ पहिला, अहिले केही वार्डहरू चाहिँ हामीसँग आइपुग्नलाई वञ्चित हुनुहुन्छ। भावनात्मक रूपले पनि हामी एक हुन सकिरहेको अवस्था छैन।
ठेक्का लागेको 10-12 वर्ष बित्दाखेरि पनि
10-12 वर्षमा बन्यो, अब हस्तान्तरण गर्ने बेलामा त्यो चाहिँ पुल भत्क्यो।
पुल भयो।
अब यस्ता केही मुख्य ठुल्ठुला योजनाहरू छन् जुन योजनाको कारणले आज बेलटार बजार चाहिँ हिजोको भन्दा नबढेको भन्दा पनि जति बढ्नुपर्ने हो, जति चाहिँ यो बजारले एउटा विकास गर्नुपर्ने हो, त्यति विकास भएको अवस्था छैन।
हस्, धन्यवाद मेयर साहब यो महत्त्वपूर्ण समयका लागि।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ उदयपुरको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईज्यूसँग। उहाँसँग केही प्रश्नहरू बाँकी नै छन्, केही जवाफहरू पनि बाँकी नै छन्। उहाँको संवादलाई हामी भोलि फेरि निरन्तरता दिनेछौँ। आजका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रा अतिथि खगेन्द्र राई, वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ र कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि खगेन्द्र राईज्यूसँगको विशेष यो संवादलाई निरन्तरता दिनेछौँ। तबसम्मका लागि नमस्ते।